अर्को नि ल्याउन बेर होइन यसले।
आहा आशा, तिमी कति राम्री भएर आएकी हो कि आज?
बाबु लाज लाग्दैन?
नानी
हजुर।
के हो कि दाइ, तपाईँको त मुखैभरि घाउै घाउ, टुक्टिलकै टुटिलका छन् त।
भए पनि दिन्न म त यस्तो बेइज्जतीलाई, कसले दिन्छ? जानु अन्तै खोज्नलाई। म भएको भए त अझै कति दिन्थे।
यस्तालाई त अझ यो कम हो दाइ। दिदी, मेरो जस्तो कर्म फुटेको तिम्रो पनि त्यस्तै रहेछ। भरे जति सोचौ उति बैराग लाएर आउँछ। यस्तो जाबा लोहनीसित परियो, एउटै मान्छेले दुईजनाको जिन्दगी सखा पारिदियो नि दिदी।
अब के गर्ने त, जस्तो भयो नि सहनै पर्यो। छोरी मान्छेको कर्म, अर्को ठाउँ हिँडौँ भन्यो भने त्यही हो। एक त मैले दुःख पाइथेँ पाइथेँ, त्यहीमा झन् त आइस उल्टो दुःख पाइस् तैँले पनि।
अँ क दिदी, म राँडीको कर्म फुटेर का एक्लो जिउ खाला घिउ भएको थियो। आफन्त कहाँ बसिथेँ, सुहार्दा खाइथेँ, यो अपराधीको फेला परेर।
दिदी के हो आज त सँगै बसेर कुरा गर्न लाग्नु भएको छ?
के अरे त?
तल नाचो छ कि जाम हेर्न, कस्तो नाच गम्क्या छ बड्डी।
ए आशा, जान त हुन्थ्यो नि। हामीलाई त यो हाम्रो घरको अपराधीले बाहिर निस्किनै नमिल्ने जस्तो गराइदिएको छ के। एक नम्बरमा अस्ति तिजौ नाच हेर्न गए पनि त्यत्रा मान्छे अगाडि नाङ्गै बुङ्गै बनायो। फेरि दुई नम्बरमा दुईटी सौता सौता मिलेर पहिल्यै मर्ने गरी पुटी खान गयो भनेर गाउँभरि बदनाम गराइदिएछ। क्या नाकमुख लगी नाच हेर्न जाने होला आशा, हामी त जान्नौँ, तिमी जाऊ बरु।
अँ आशा जान्नौँ हामी त भाइ, म त नाक मुख देखाउन लाज लाख। गाउँभरि जबल साँडा रहेछन् तिनका सुहानीहरू त भनेर कस्तो कुरा काटी सबै थु थु गरे अरे, छिछिर दूर दूर गरे दुनियाँ गाउँभरिका मान्छेले। हामी त जान्नौँ आशा, दुई चार दिन त घरबाटै निस्किन्न। अह लाज भयो यस्तो मान्छेसित परेर क्यारे जिन्दगी चाहिने हो।
ए बरै दिदी, किन डराउनु भएको छ कि? कसैले सोध्यो भने तिनकै बेहोराले पिट्याम भन्न सक्नुहुन्न र? बेहोरा सकिया मान्छेहरू। साँच्चै कस्तो नाचो गम्किया छ बड्डी। म त मनै थाम्न नसकेर भन्न आएको थिएँ। हामीले दिदीलाई भनौँ भने जेठाजुसँग लपक्कै भएर बसेछिन्। एक्लै जान झ्याउ लाएर तपाईँहरूलाई भन्न आयाम। अब तपाईँहरू नजाने भएपछि म पनि बाबुसँग एक्लै कता जान्थेँ र। हुन्छ दिदी, म जान्छु है।
हुन्छ हुन्छ आशा जाऊ, हामी त जान्नौँ, हामीलाई त नाक मुख देखाउने जस्तो छैन छिमेका, के अरे जाने हो।
गएर सुत्नु पर्यो अब।
जत्रै अपराधीसित परियो माथि।
हे भगवान, यो कस्तो दशा आइलायो। यो आइमी त मसँग झट्कातोडबाट बोल्छे होइन, मसँग माइली पनि त झगडा गर्थे। म एक दुई वचन बोल्यो भने चुप्प लाएर बस्थे। यसले त मलाई पिट्ला झैँ गर्छे। यो यान्दाले गर्दा म नराम्रोसँग फसेँ। राम्रोसँग बुझौँ दाइ भन्दा पनि मानेनन्। अहिले आएर मलाई यस्तो दशा आइलायो। आज त्यो माइलीको कस्तो याद आयो मलाई, सोच्दा सोच्दा नि टाउकै दुख्यो। सुत्नु पर्यो।
मेरो भाइ यहीँ त रहेछ नि, ती पापिनीहरूले थाहा छैन भने। ए रिठे, ए रिठे, मलाई अस्पताल लैजान।
के भयो दाइ यहाँ? हेत्तेरिका के भयो?
छोइदिन्छ के।
के हाल बनाएर आएको तिमी?
बनाएको होइन कि बनाइदिएको।
तिमीलाई पनि जे नगरौँ भने त्यही चिज गर्नुपर्छ के। त्यस्तो त अब साडी नचोरौँ दाइ भने होइन मैले। मलाई त भगवान्ले बाटो देखाउनुहुन्छ, खै त भगवान्ले बाटो देखाएको? यस्तो पिटाइ खाँदा त भगवान् आउनु पर्ने छेक्न। भाउजूहरूको बिजेत भयो भो, त्यत्रा मान्छेको अगाडि साडी तानेर पेटीकोट सहित गराइदिए, थुके होला नि कतिले, तिमी र म पो भाग्यौँ। अनि त्यही रिसले आएर पिट्दैन नि त मान्छेले, पिटिहाल्छ नि।
यो बेला बोल्ने बेला होइन के रिठे, अस्पताल जाने बेला हो। मेरो त पुरै करङजो धुजा धुजा भयो क्या यार, हिँड्दा पनि कोर्याक कोर्याक गर्छ।
अब पैसा त न मसँग छ न तिमीसँग छ, अब कसरी सन्चो गराउने? हेर त यता टुटुल्का उठाएर आमा
फेरि यहीँ छोइथ्यो।
कति नराम्रोसँग पिटेछन् कि। तिम्रो बुढीहरूको त दया पनि छैन कि दाइ। अब पैसा सैसा छैन, अब भातले तातो भातले सेक्न पर्यो, नुन पानी लाएर सेक्नु पर्यो।
तैँले सेक्दैन,
अहिले यहीँ खोज्न आउँछन् भाउजू र अनि
म कहाँ तातो पानी तताउनु जाउँ।
म त तिमीलाई सेक्दैन सेक्दैन, म तिम्रो घरतिर गएको छैन डराएर जाऊ तिमी त मलाई फेरि यहीँ पिट्न आयो नि अहिले।
यस्तो आपद परे बेलामा पनि तैँले पनि वास्ता गरेनस्। आफै सेक दाइ भन्छस्, तेरो घर जान्न भन्छस्। म सन्चो हुम्ला नि कुनै दिन त यत्तिकै त हुन्न होला। मरेँ भने पनि तैँले नुन नबार है। मैले तेरो लागि कहाँ के गरिनँ, ज्यान फाल्न पनि तयार थिएँ म। आज तैँले मलाई यस्तो भयो, नुन पानीले पनि सेक्न मान्दैन।
नरौ के दाइ नरौ, अहिले हामीले सुन्यो भने मलाई त हात्ती पाइला लागे जस्ता खुट्टा हन्, कचक्कै पारिदियो भने यो कहाँ माइली यस्तै सोझी छ र, यसले त मार्छ। बाउ नरौ। त्यो एउटा साडी मैले थुत्याम भन्ने थाहा पाएँ भने हाम्रो घटीले मार्छ फेरि। यो माइली यस्तै सोझी छैन, हात्ती पाइला लागे जस्ता यत्र खुट्टा हन्, मलाई हान्यो भने त तिम्रो भन्दा बिजोग हाल्नुहुन्छ दाइ। नरौ त अहिले सुन्छ, नरौ कि नरौ।
आऊ न नानी आऊ, यही हो मेरो घर। लिन आऊ, लिन आऊ आऊ, लाएर आऊ, यहाँ खोल्ने।
हेर्नु नानी, हाम्रो आमाले छुट्टिने बेलामा केही नदेखि के त्यही एक सरो भारो मात्रै दिएपछि पकाएर खाऊ भन्नुभयो नि त।
छि नि हो र, त्यस्तै हो कि ठुली आमा त। यस्तै दुनियाँलाई ठगी ठगी त रहेछ नि। यस्तो बनाइनुले यत्रो घर ठहरायो, आजसम्म रह्यो। हामीलाई चाहिँ उहिले कुरामा काम गर्न आऊ भन्दै अनि पैसा मागे पनि कटाइन्छ भने के गरेर कटाइन्छ भन्दा नभन्ने हेर्नु, हिसाब किताब गरेर यति छ यति छ भनेर देखाइदिने हुँदैन। अब छुट्टी जानुभएको दुईजनाले गरेर मिलेर।
अनि हामीले त्यो पानी खाने गाग्रो माग्दाखेरि छैन भन्ने, अनि ओर्ने ओछ्याउने माग्दाखेरि पनि छैन भन्ने। तपाईँको दाइले यो घरमा केही काम गर्नु भएन होला त, म आएर कति दुःख गरेँ।
किन नगर्ने र, कस्तो काम गर्नुहुन्थ्यो त दाइले त।
को रिस उठ्यो नि।
हुँदैन अब दुईजना छुट्टी जानुभएको जोड्ने त हो नि अब।
ओए, अनि के पारा हो तिमीहरूको? गुन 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 गरेको छ, गुनगुन गरेर बसेको छ राति हुँदो। मेरै घरको पिँढीमा बसेर मेरै मानु खाएर अनि मेरै कुरा काट्ने तिमीहरू होइन? उमा त चाहिँ के बाँकी? हँ, म भन्दा नि त यो साखै लाग्यो तँलाई? यो हिजो आएको डल्ली पुड्कीसँग त यति साखै भएर कुरा गर्ने, यो म भन्दा नजिक हो तेरो?
ठुलियामा तपाईँ त्यत्तिकैबाट नच्याठिनु त। हामीले तपाईँको केही कुरै गरेका छैनौँ। भाउजूले आफ्नो दुःख सुखको कुरा सुनाउनु भयो पो म यहाँ बसेर सुन्ने हौँ, होइन त भाउजू?
हो कि नानी, हाम्रो आमा त जहिले यस्तै हो, कुरा सुरा केही बुझ्नु छैन, त्यसै कराइराख्ने कराइराख्ने जहिले पनि। कति मूर्ख भयो कि मान्छे पनि।
के भनिस् रे कलौटी? तैँले मलाई धेरै मूर्ख सुर्ख भन्छस्? तेरो थुत्रो सुत्रो 5 बित्ता हुने गरी च्यातिदिन्छु नि फेरि।
अँ च्यात्नुहुन्छ, हेर्छु म पनि कसरी च्यात्नुहुन्छ। तपाईँले मुख च्याते मेरो हातमा चाहिँ दही जमेर बस्छ र? म त मान्छे देख्दा मात्रै सानी हो, सासु सासु केही भन्दैन फेरि फालिदिन्छु तल भाइ।
पार्छेस्, हेरौँला कसरी पार्दैछ। तेरो जोगल्टो सबले एउटै राख्दिनँ नि फेरि। धेरै निउखो दिएन मलाई।
भयो भयो, धेरै नबोल, जस्तो भए नि आमा हो, मुख सम्हालेर बोल।
हुँदैन कि भाउजू, धेरै नबोल्नु, बरु म त अब जान्छु कि।
ए यस्तो अँध्यारो छ, लाइट छैन होला, नजानु के, यहीँ बस्नु, यहीँ सुतौँला। यो घर पनि त आफ्नै घर जस्तो हो र।
नाइ हुँदैन, म छामछाम छुमछुम गर्दै गइहाल्छु। जान्छु है दाइ।
नजानु भने मान्नुहुन्न, राम्रोसँग जानु है।
गइगयो।
ल ल ल जा, ओ भित्र हिँड, म चेली टोकेर आएर त।
कस्तो छोरो जन्माएछु मैले। अरूले आफ्नो जन्म दिने आमाको बारेमा तस्तरी कुरा गर्दा पनि चुप लाएर सुनेर बसी।
घैँटो घैँटो, होइन यो मान्छे कहाँ जान लाग्यो होला? घैँटो कहाँ जान लाग्यो?
के हो कि बोल्दै नबोल्ने घन्टे?
यस्तो बोल्नु पर्दैन। ले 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 म भनिदिन्छु।
हजुर किन पछि पछि लागेर आउनुभएको? आनन्दरी घरमै सुत्या भए हुने नि।
मलाई तिमीसँग घुम्न डुल्न हिँड्न कम्ता मनपर्छ, त्यसैले त पछि पछि लाएर आयौँ के रे।
कति दिन लाग्यो नि, 9 दिनमा 9 कुला घाँस, 20 दिनमा बिर्स्यो भने जस्तो त होला नि।
ओहो नि, उखान टोक्का पनि कति जाने होला। म टुटेको मान्छे हो, म रोएको बेला तिमी हँसाउन आएकी हौ, अनि यस्तो मान्छेलाई नि म बिर्सिन्छु त? म तिमीलाई कहिल्यै पनि बिर्सिन्न।
नै मै बोक्छु त्यहाँ राख्नु। छ्यो के गरेको?
केही हुन्न ल
म रुचेँ नि, फर्किनु पर्दैन, मै बोक्छु ल। ल हिँड्नु, काम गरौँ, हिँड्नु। ए हो ल।
छोटु, छोटु, काम खोज्नु है, काम गर्नुपर्छ।
घरमा पैसाको सुक्को छैन, नुन तेल चामल सबै सकिएको छ। अस्ति बाबु बिरामी हुँदा पनि केसरी दिदीसँग मागेर काम चलाए, थाहा छ नि तपाईँलाई।
काम त खोजिरहेछु न आशा, लेकिन काम भेटेकै छैन। काम त पाइन्छ कहीँ कहीँ, फेरि पैसा भी दिँदैन न। बहुत मुस्किल छ यार।
यसरी त कसरी चल्छ र? एकजनाले काम गर्ने, अरू सबै बसेर खाने। बरु दाइलाई पनि काम गरौँ भन्नुहोस् है।
बात त सही हो न आशा, मैले कमाइरहेछु न, नकमाएको त कहाँ हो र। लेकिन पता नहीं कहाँ गइरहेछ कमाएको पैसा, बच्दै बच्दैन। अब यहाँको कमाइले बसिन्छ जस्तो मलाई लाग्दैन आशा, म विदेश जान्छु। और दूसरा बात न, दाईको त के भन्ने, दाईको के कुरा गर्छौ तिमी यार, ऊ कुरै बुझ्दैन।
बुझ्छु नि बुढी, किन नबुझ्नु, म त बुझ्छु। त्यो पापिनीले धोका दिएर पो घरबार बिग्रियो, तर नि केही छैन, त्यसले छोडेपछि तिमीसँग त भेट भयो नि त, जे भयो राम्रो भयो। त्यसले कति दुःख पाउँछ मलाई मात्रै थाहा छ।
अब पिर नगर्नु, के गर्ने, नबुझ्नेलाई सम्झाउन बुझाउन नसकिने रहेछ। अब भोलिको दिनमा तपाईँ र म मिलेर राम्रो घर बनाउनु पर्छ। मलाई तपाईँले, तपाईँलाई मैले बुझ्नुपर्छ है।
हुन्छ नि कान्छु, अब त मैले तिमीले जे भन्छौ त्यो मान्छु।
साँच्ची?
साँच्चै? भन भन के गर्नु पर्यो?
मैले भनेको साँच्चै मान्ने भए त्यो यान प्रसादसँग हिँड्न कम गर्नु, काम परे मात्रै हिँड्नु, त्यो लखर लखरको बिना काममा हिँड्ने होइन।
हिँड्दिनँ हो, हिँड्दिनँ, सके पो हिँड्नु, सक्दै सक्दिनँ कसरी हिँड्नु।
हो, यस्तै गरी घरमा सुतिराख, बरु म पाल्छु तिमीलाई। गाउँभरि डुलेर बिग्रिनुभन्दा घरमै सुतेको राम्रो।
ए आहा, तँलाई त म ढलेको राम्रो लाग्छ नि है केसरी। कति पापिनी भइस कि त पनि। आहा, जति वचन लाए पनि मेरो सेवा गर्नु नछोड है केसरी। श्रीमानलाई सेवा गर्यो भने धर्म हुन्छ भन्छन्, मैले त तँलाई नि दुईटा देखिरहेको छु। आहा, केसरी पानी ल्याइदिएन, बोल्दा पनि घाँटी सुक्यो। ओहो,
लौ तिम्रो हिरन।
हिरन कहाँबाट आयो?
कहाँबाट आउँछ? लौ खाऊ।
खुवाइदिएन।
पानी खान पनि नसक्ने भयो होइन त अब।
ए जम्मै दुखिया छ त, अनि कसरी सक्छु? बरु निल्न पनि तैँले निलिदिएर मलाई हुने भए हुन्थ्यो।
दिमाग खुस्क्यो क्या हो तिम्रो?
ओहो, टाउको सिधा बनाइदे। ए अलि सुस्त गरेँ भने।
लौ भयो।
भयो भयो।
हे भगवान, मलाई किन यसरी सताउँछौ? सधैँ अप्ठ्यारोमा पार्छौ। अब म के गर्ने होला? फेरि छोडेर विदेश जाउँ भने कान्छीले पनि छोडेर हिँडिसके। मैले त यो पापीलाई छोडेर हिँड्न पनि सक्दिनँ। बालापनमा बिहे गरे, यसको माया लाग्छ, पिर लाग्छ।
केसरी कतै गएर थोरै रौसी ल्याइदिएन, ज्यान दुखेर खपी नसक्नु भयो के? थोरै रौसी खाएर सुत्न पाए ज्यानलाई अलि आनन्द मिल्थ्यो कि भन्ने कुरो हो के। केसरी रिठेलाई कहीँ भेटिस् भने पठाइदिए है, मलाई भित्र लिएर जान्थ्यो कि भन्ने हो, एक्लै उठबस गर्न सक्दिनँ।
के छ छोटे?
हेर्नुहोस् न, भित्र चुलोमा अहिलेसम्म आगो बलेकै छैन। म बिहान उठेर गोठको काम भएर पानी लिन गएकी, अहिलेसम्म केही पाकेको छैन। के हो यस्तो चाला?
खै महिनावारी भएर हो कि? यासा किन यसबेलासम्म खाना नपकाएको?
पकाउने सामान भए पो पकाउनु। भित्र नुन तेल चामल केही पनि छैन, कसरी पकाउनु? भए पो पकाउनु त।
छि, जेठाजुसँग के चरचर गरेको? छैन भने गाउँघरबाट ऐचो पैचो गरेर पकाउने नि, भोकै बस्न सकिन्छ र?
गाउँघरमा हामीलाई ऐचो पैचो कसले पताउँछ र ऐचो पैचो दिनलाई? अब त भए खाने नभए भोकै बस्ने हो।
इतना साना साना बातमा भी रिसाउनु पर्छ र?
किन नरिसाउनु? यहाँ भोक लागिसक्यो, भित्र गएर हेरेर केही नि पाकेको छैन रे। यस्तो ताल त नयाँ बेहुली तर्सेलान् भन्ने पिर भयो।
तर्सिन्छ नि होइन, तर्सिसकेमा। दुई दुईजना लोग्ने मान्छे घर आउँदा पनि बालबच्चा स्वास्नी भोकै हुने, के पार लाजको मुर्दो। मलाई तपाईँले, तपाईँलाई मैले बुझ्नुपर्छ है।
त्यसो नभन न घैँटु, अघि हाम्रा कति मिठा कुरा भएको थिए, त्यस्तै बोल्नुपर्छ, यस्तो रुखो नबोल न।
कुराले मात्रै जिन्दगी चल्दैन, झन् यस्ता मिठा कुराले त जिन्दगी चल्दै चल्दैन। अब त केही काम गर्नु पर्यो।
हाँ भाउजू, तपाईँले सही बात गर्नुभयो। दाई, अब तपाईँ अरू म गएर काम गर्नुपर्छ। दाई, म काम खोजेर आएछु, भोलि मर्निङमै काम पे जानुपर्छ।
ल ल।
रिठे, ओ रिठे बाबु,
हजुर भाउजू,
के गर्नु भयो?
ए यत्तिकै बसेँ थिएँ। किन आउनुभयो हातमा जर्किन लिएर?
एकछिन जाउँ त हाम्रो घर।
के भयो?
तपाईँको दाइ त उठ्न बस्नै सक्दैनन्। बिहान बाहिर ल्याउने बेला शर्मिला र म दुईटी मिलेर ल्यायौँ। अहिले शर्मिला कता आफन्तकोमा गइगयो, म त एक्लै भित्र लानै सकिनँ। हिँड्नु न बाबु एकछिन।
ओहो नि, झन् थला परेछन् नि, पिट्न पनि दुईटी मिलेर कम्ता पिट्नु भएछ त नि, उठ्न बस्नै नमिल्ने गरेर। अनि कसरी सक्छन् त? यो जर्किनमा के लिएर आउनु भएको?
यो तपाईँको दाइलाई औषधि हुन्छ कि भनेर रक्सी ल्याउन पठाएको के तपाईँको दाइले।
ल ल ल हिँड्नु हिँड्नु।
जानु न बरु छिटो आउनु।
ओहो ए रक्सी भेटियो त केसरी?
भेट्यो नि, खुब खरो पर्यो होला तिमीलाई त होइन?
खरो भएको होइन कि केसरी, ज्यान दुखेर औषधि हुन्छ कि भनेर खान खोजेको हो कि।
यति दुखेको छैन नि ज्यान। ए
दाइ साह्रै गाह्रो भएको छ र?
कुरै नगर।
अलिअलि हान्न पर्थ्यो कि भाउजूहरूले नि।
लौ।
के को लिएर आयो? कोदाको ल्यायो कि? ए रिठे सँग कोदाको हो कि कनिकाको हो?
जे भयो नि खाऊ खुरुक्क।
होइन, कोदाको अलि मिठो हुन्थ्यो, घाँटीहरू जान्थ्यो।
ओ खुब मिठो चाहिने।
ल ल
कोदाकै रहेछ।
यो औषधि हो, धेरै खानु हुँदैन। औषधि भनेपछि थोरै खाए पनि काम गर्छ। अब यति खाऊ।
हुन्छ, तैँले जति दिन्छेस् त्यति खान्छु केसरी, तैँले जे भन्छस् त्यही मान्छु के मैले। तिजको दिन तँलाई मैले कति दुःख दिएँ है, त्यसको लागि मलाई माफी देऊ है केसु।
ल ल, अब जे हुनु भइसक्यो, तिमी छिटो सन्चाउनु पर्यो।
मैले खाएको देखेर घुटुक्क थुक निलिस्, तैँले पनि थोरै खान्छस् र रिठे।
खान त हुन्थ्यो नि दाइ, दबाई भनेर ल्याएर रहेछ, खान्न।
होइन खान जा त केसरी, एउटा गिलास ल्याइदिए त रिठेलाई। कसैलाई देखाइ देखाइ खानु पनि पाप हो के, यस्तो गर्नुहुन्न, मेरो साथी हो नि यो त। ओहो, अलि बल आयो हो रिठे अहिले।
खाने हो दाइ, खाने हो
अलि ठुलो गिलास ल्याए भए हुन्थ्यो नि केसरी।
योभन्दा कति ठुलो हो र गिलासै यत्रै छ घरमा। अनि
दाइ।
ल खा, ल ल छौदे ल।
ठोकर छु म, यस्तो गरेर थोरै हालिदिनु न भाउजू,
ए
यो औषधि हो, बेलुका दाइलाई चाहिन्छ फेरि।
दाइले पनि हाल्नु।
भयो कि औषधि त धेरै खानुहुन्न नि, फेरि बेलुका खानु पर्दैन।
कुरो ठिकै हो रिठे।
फेरि
खुट्टा राख्दिनँ यहाँ।
तिमीलाई त खुट्टा हान्नु
ल तिमीहरूले अब रक्सी खाइहाल्यौ, म एकछिन केही यसो दाउरा ठुटो पाइन्छ खोजेर आउँछु। भित्र आगो सल्काउने एउटा ठुट्टो छैन। अनि बाबु तपाईँ घर कतिखेर जानुहुन्छ? जाने बेला दाइलाई भित्र सुताएर जानु है, तपाईँ त एक्लै सकिहाल्नुहुन्छ।
पर्छ।
म कतिखेर आउँछु कतिखेर है।
ल
छिटो आऊ है केसु।
आउँछु कि आउँछु, धेरै नआत्तिएर बस।
तिमी पनि हो
रिठे सकियो त। यो रक्सी जति खायो उति मिठो, जति खायो उति मिठो। मैले फेरि खाएपछि पुरै शरीरमा झम्म लाउनु पर्छ के, यो अलि लाएन। जा त त्यहाँ भाउजूले जर्किन कता राखेको छ लिएर आइज त।
जाने र
जा भनेपछि जा न,
भाउजू आइगएन भने
त्यो आउन्न के, टाइम लाग्छ।
खुट्टा यस्तो भयो।
अलिअलि सन्चो होला होला जस्तो भइसक्यो त।
हात पनि चल्यो अहिले त।
यहीँ त राखेर रहेछन् भाउजूले।
हो भेटिस। ए ए ल अब म हाले खान्छु। हरिओम हरिओम। ए ज्यान पनि चल्यो त रिठे।
उठ कि उठ,
ए चल्यो त अहिले त।
म त तिमीले भाउजूलाई डालेको कि जस्तो मानेको थिएँ कि दाइ म त।
दुख्न असाध्यै दुख्या थियो।
अलि बढी नाटक पनि गरेछौ क्या हो क्या?
होइन, केसरीले ल्याएर गुण लाग्यो यार। अहिले त अर्कै भयो त रिठे मलाई।
तिमीले दाइ होइन यति दूर तिमी जुरुक्क उठ्छौ।
हो र, पख्न यहाँ छ, यहाँ तेराइन थप्न थोरै कोदाको भइसक्यो।
खाम त्यति च्याट्ट थोरै छ अघि। ल दाइ, तिमी भित्र गएर आनन्दले सुत, म गएर।
कहाँ भित्र सुत भन्छ हो यसले। यहाँ कति दिन भइसक्यो ज्यान कक्रा कुक्रुक भएर थला परेको, म चर्पी पनि जान सकेको छैन।
ए ए यिन त उठे।
तर आज रक्सी खाएपछि त ज्यान त तङ्ग्र्यो त रेठे मेरो।
तिमी त उठ्यौ है।
अब म यस्तो इच्छा छ नि मेरो, यहाँबाट कुटुङ टुङ दौडेर गएर दौडेर आएर यो ज्यान चाहिँ सोझ्याउनु पर्यो। अब हिँड जाम, तेरो घर जाऊँ पहिला, अनि त्यसपछि कता कता जाने, अनि बल्ल कुरो आउँछ।
ल होइन होइन,
यसो सामान मलाई।
तिमी पुरै ठिक भइसक्यो त।
नमस्कार, म नेपाली टेलिसिरियल कथा माइलीको कलाकार, निर्देशक, निर्माता जे भने पनि टिका सानु। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टेलिसिरियललाई धेरै माया गरिदिनु भएको छ। आजको भाग कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। हाम्रा नराम्रा पक्ष पनि लेखिदिनुहोला अनि राम्रा पक्ष पनि लेखिदिनुहोला। धन्यवाद।